सोल्टी कता हिँड्नु भएको? ओहो सोल्टी कहाँ हिँड्नु हो? उता बजारतिर जाम भनेको, आज उतातिर जाम न हो, यसो कपाल सपाल काटेर आउँला, दशै पनि आएको छ। को तपाईँको घरमा आएको नि, जाने हो? सोल्टी के गर्ने, यस्तो यसो घुमेर आउँला नि हो, अनि जाम न। अनि तपाईँको त बाब के हो यति लामो कपाल पालेको, अन्त चुप्पी पनि पाल्नु भएको छ नि। अनि छ अलिकति काटेको यत्रै भएको छ, बाँड्दैन के अरे यो कपाल, अनि चुप्पी पालेर बसेको छु। आउनु सोल्टी, एकछिन बसेर घर जाऊँ, आउनु बस्नु। अनि बसौँ न बसौँ। अरे राणा, अनि तपाईँको के छ नि हो?
बस्नु के रे?
अनि तपाईँको हाल समाचार के छ नि हो? ओहो त्यस्तै हो मेरो दशै पनि यसपालि।
ओ कपाल त हेर मेरा भन्दा ठुलो छ यार
यो कपाल, अनि चुप्पी पालेर बसेको छु।
तपाईँको, के साह्रो। अनि जाम, यसपालिको दसैँमा त भव्य गर्नुपर्छ है। जानु हिँड्नु, नयाँ कपडा किनौँला, नयाँ कपाल काटौँला।
एक रुपियाँ छैन कस्तो यसपालिको दशै मेरो पनि सुक्खा आराम हुने भयो, पैसा आएको छैन कतैबाट। हेर्नु न
राम्ला। अनि तपाईँको त बाबा कतै पैसा दियो होला नि टन्नै, अलिकति लिएर आउनु होला है, 2-3 हजार जति बाबासँग।
पैसा त टन्नै दिएका होला है बाबा मम्मीले, कहाँ दिने?
मेरा बाबाले त 1 रुपियाँ दिएनन् के अरे। यसपालिको दशै त सुक्खा हुने भयो सोल्टी।
मेरो पनि सुक्खा आराम हुने भयो, पैसा आएको छैन कतैबाट। हेर्नु न सोल्टी, अब के गर्ने हो, यस्तै रमाउने भयो गाउँघरतिर लकडाउनको बेला है। हो ल जाऊँ।
गाह्रो छ सोल्टी, यसपालिको दशै त त्यस्तै जाने भयो। न एक रुपियाँ छ, न केही खाने, न मिठो मसिनो खाने केही छैन सोल्टी।
नरुनु सोल्टी, यसपालिको दशै यस्तै भयो, अब अर्को सारी हामी दुईटा सोल्टी सोल्टी मिलेर
त्यही जाने हो दसैँ। चारैतिर लकडाउनै लकडाउन, कोरोना र कोरोनै छ, आफूलाई यहाँ खाने केही पनि छैन। सोल्टी, अब यही टुप्पी पालेर बस्ने, अब के गर्ने? दसैँ अब अर्को साल मनाउँ।
नरुनु सोल्टी, यसपालिको यस्तै भयो के अरे, आफ्नै भित्र बस्नु होला, राम्रोसँग केयरफुल रहनु होला। यसपालिको दशै गए
कपडा लाएर लाग्ने अब है, किन भन्नु थियो र, यस्तै जाने हो दसैँ त। ल त है सोल्टी, म त लागेँ मेरो घरतिर, बस्नु।
के भयो त, अर्को दशै फेरि आउँछ सोल्टी है। यसपालि नरुनु सोल्टी, यसपालि नरुनु, के आँसु नझार्नु है, ल जानु।